हर्क साम्पाङमाथि प्रहार भएको हो कि के हो? उहाँले श्रमदानको नाममा डोर हाजिरी गराएर आफ्ना आसेपासेलाई भुक्तानी गराएको भनेर जुन किसिमको आरोप लागेको छ नि, जस्तो वैकल्पिक शक्तिहरू उदाए पछाडि उनीमाथिको प्रहार विगत सुरु भएदेखि नै छँदैछ। जस्तो रवि लामिछानेमाथि भयो, बालेन शाहमाथि भयो, अहिले हर्क साम्पाङमाथि प्रहार भएको हो कि के हो त्यो अनुसन्धानको विषय होला। तर उनीमाथि एउटा आरोप लागेको छ श्रमदानको नाममा। एउटा श्रमदान गरेर जुन किसिमको उचाइ बनाउनु भएको थियो नि, त्यो अब खस्किने स्थितिमा पुगेको हो कि उहाँले श्रमदानको नाममा डोर हाजिरी गराएर आफ्ना आसेपासेलाई भुक्तानी गराएको भनेर जुन किसिमको आरोप लागेको छ नि, के भन्नुहुन्छ यसबारे?
अब मैले पनि यो समाचार हेरेँ, हेर्नुहोस् होइन, यो नेपाल प्रेसमा आएको रहेछ समाचार। हर्क साम्पाङको श्रमदान हल्ला, नगरपालिकाबाट लाखौँ असुल्ने सल्लाह भनेर यो चाहिँ राम मिलाएर है होइन नेपाल प्रेसले समाचार छापेको रहेछ। यसमा चाहिँ धरानका मेयर हर्क साम्पाङले सामाजिक सञ्जालमा श्रमदानको हल्ला पिटाएर उपभोक्ता समिति मार्फत बिल पेस गराएका छन्। रकम निकासा नभएपछि मेयरले समर्थक लगाएर उपमेयर ऐन्द्र मेघामाथि आक्रमण गरेका छन् भनेर यो चाहिँ डोर हाजिरीको एउटा लिस्टै छ। हेर्नुहोस्, यहाँ डोर हाजिरीको लिस्ट छ। धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय, धरान सुनसरी वडा नम्बर 1 प्रदेश चाहिँ तपाईँको चाहिँ कोशी प्रदेश। अब यहाँ चाहिँ कोड नम्बर सहित डोर हाजिरी फारम भनेर चाहिँ दैनिक चाहिँ अब यो 15 जनाको देखिया छ। 15 जनाको 1,48,005 रुपियाँ चाहिँ डोर हाजिरीमा चाहिँ यो चाहिँ तपाईँको चाहिँ पाउँ भनेर होइन, भुक्तानी पाउँ भनेर यो सिग्नेचर सहित देखिया छ। अब यसको आधिकारिकताको विषय के हो कसो हो? अब धरानको उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत जो नेपाल सरकारले खटाएको छ उसको मुखबाट आउन पर्छ। तर मैले डे फर्स्टदेखि भनेको छु कि नयाँहरू मिल। हेर्नुहोस्, कमसेकम अहिले मैले हर्क साम्पाङ भ्रष्टाचार गर्छन् भने मैले यो चोक कट्न पाउँदिनँ। हेर्नुहोस्, त्यो म भन्न सक्दिनँ।
तर त्यो विश्वास गर्ने आधार पनि छैन
बालेन शाहले भ्रष्टाचार गर्छन् भनेर मैले अहिले भने म चाहिँ तपाईँको चाहिँ त्यो असत्य साबित हुन्छु। हेर्नुहोस्, कमसेकम बालेन र हर्कले भ्रष्टाचार गर्छ र काम बिराउँछ भन्ने कुरामा जनता पत्याउन तयार छैन। जनता पत्याउन तयार छैन क्या, उनका मतदाता पत्याउन तयार छैन। तर अब काम पनि देखिएको छ, श्रमदान हेर्नुहोस्, यो त संसारकै उत्कृष्ट श्रम क्रान्ति होला हर्क साम्पाङले गरेको, त्यसमा दुई मत छैन। तर अब चाहिँ फारमै आउन थाल्यो डोर हाजिरीको भनिसकेपछि अब के हो? अब हामीले बोल्ने कुरा हुँदैन यसमा। यसमा आधिकारिक भनेको नेपाल सरकारको निजामती सेवाबाट गएको त्यहाँ प्रमुख प्रशासकीय अधिकृत छ, त्यहाँको लेखा अधिकृत छ। हेर्नुहोस्, र त्यो कार्यपालिकाको बैठकबाट त्यो पास हुनुपर्ने होला। हेर्नुहोस्, यो सबै कुराको सन्दर्भमा चाहिँ सत्य तथ्य कुराहरू बाहिर आउनुपर्छ।
होइन। यो डोर
हिजोका दिनमा पनि हर्क साम्पाङ विरुद्ध मुद्दा नपरेका होइनन्, ऊ बालेनै शाहलाई पनि खेदिरहेकै छन्, त्यो हामीले देखिरहेकै छौँ होइन। राम्रो काम त यहाँ गर्नै नहुने रहेछ, त्यो देखिएकै छ। तर अब हामीले अहिले नै चाहिँ तपाईँको चाहिँ पुरा कुरा थाहा नहुँदै अहिले नै बोलिहाल्नु चाहिँ उपयुक्त हुँदैन कि त्यसको सत्य तथ्य कुरा के हो। अब देशमा तीन तहको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार। अब त्यसको चाहिँ लेखाजोखा गर्ने, त्यसको फरफारक गर्ने निकाय छ, त्यसको फरफारक गर्ने निकायले दुधको दुध पानीको पानी बनाइदियोस्, हामीले माग गर्ने त्यो।
अब यही विषयमा मेयर उपमेयरकै कुटाकुटको जस्तो स्थिति देखिएको थियो, तर डोर हाजिरीको प्रचलन हामीले पनि काम गर्दाखेरि बाहिर देखिएकै हो। जस्तो श्रमदानको विषयमा नि अहिले कसैले तर्क दिइरहेछन्, म एउटा पेस गर्न चाहन्छु। एक हप्ता कन्टिन्यू काम गर्दाखेरि 2 दिनको चाहिँ म श्रमदान गर्छु, बाँकी 5 दिनको चाहिँ मेरो हाजिर हुनुपर्छ है भन्ने त्यो हिसाबले पनि गरेको हुन्छ भन्ने तर्क दिइरहेछन्, कतै त्यो हो कि भन्ने पनि छ।
अब हेर्नुहोस्, यसमा पनि हो यो सत्य कुरा, किन भन्दा कसैले पनि 365 नै दिन चाहिँ निःशुल्क गर्न सक्दैन। कसले सक्छ? कसले माड लगाइदिन्छ मुखमा? उसले त त्यहाँ खायो, जो काम गर्छ उसले त त्यहाँ खायो, मानौँ भात खाँदा खायो, उनको परिवार छैन, भाडा बस्नुपर्ने होला, भाडा कसले तिर्दिन्छ? छोरछोरीलाई कसले पढाइदिन्छ? श्रीमतीले दैनिक पठाउँछ श्रम गर्नलाई सित्तैमा। त्यस कारणले गर्दा जस्तै के हुनसक्छ भन्दा हप्तामा 7 दिनमध्ये 4 दिन मेरो डोर हाजिर हुनुपर्छ, 3 दिन नगरपालिका निमित्त निःशुल्क श्रमदान, त्यो पनि भन्न सक्छ।
श्रमदान
अथवा शनिबार श्रमदान गर्छु म, तर अरू दिनको 6 दिनको चाहिँ मलाई डोर हाजिर चाहिन्छ, त्यो पनि भन्न सक्छ। अनि डोर हाजिर पनि त जम्मा त्यो 749 50 रुपियाँ त छ, त्यो नेपाल सरकारको चाहिँ तपाईँको श्रम ऐन भन्दा पनि कम छ। हेर्नुहोस्, हो श्रम कानुनको भन्दा पनि कम छ त्यो।
त्यहाँ पनि त ट्याक्स काटेर आउँछ।
हेर्नुहोस्, नेपाल सरकारले नै न्यूनतम तलब पारिश्रमिक भनेर त्योभन्दा बढी चाहिँ तपाईँको चाहिँ उल्लेख गरेको छ। भनिसके पछाडि हो यसमा पनि के हुन्छ भन्दा अब मेयर उपमेयरको झगडा त अब काठमाडौँमा देखिसक्यो होइन, चाहिँ तपाईँको चाहिँ उपमेयरको उपस्थितिमा चाहिँ प्रमुख प्रशासकीय अधिकृत ढोका फरेर प्रशासकीय अधिकृतको कुर्सीमा बसिसक्नु भएको छ। ऊ आज चाहिँ महानगरको चाहिँ तपाईँको चाहिँ जो प्रहरी प्रमुख थियो उनैले उनलाई गरेको निलम्बनको विरुद्धमा प्रशासकीय अधिकृतको विरुद्धमा चाहिँ उच्च अदालत गइसकेको परिस्थिति छ।
उच्च अदालत।
त्यो कानुनी पाटो एउटा हो, कानुनमा जान पाइन्छ। हेर्नुहोस्, कहीँ गएर अन्याय भयो भने खोज्ने भनेको कानुनको पाटो, हेर्नुहोस् न्यायालयको ढोका ढोक्नेको नि हो। त्यस कारणले गर्दा अब धरानमा पनि कुन ढङ्गले हर्क साम्पाङ मेयरले चाहिँ त्यहाँ श्रमदान गराउनु भएको छ त्यो बुझ्नुपर्छ पहिला। नबुझिकन हामीले चाहिँ तपाईँको यहाँ बसेर बोल्न सक्दैनौँ। त्यस कारणले गर्दा यसका चाहिँ विभिन्न विधि हुन्छन्, त्यो विधिमध्ये कुन विधि अन्तर्गत हर्क साम्पाङले काम लगाएका हुन्, होइन भने बिहान 7 बजीदेखि बेलुका 9 बजीसम्म 12 बजीसम्म कसैले सिद्ध्या काम गर्न सक्दैन। त्यो चाहिँ सत्य कुरा हो। श्रमदान हुन्छ, जस्तै हामी पनि त यहाँबाट गयो भने एक दिन पो गर्छौँ श्रमदान, महिनौ त्यहाँ गएर बस्न सक्छौँ त, श्रमदान गरेर बस्न सक्छौँ त, त्यो पनि राम्रो होइन। हेर्नुहोस्, र जनतालाई 365 दिनै श्रमदान गर्न आइज भन्ने पनि गर्नु हुँदैन। उसो भने त चल्न पऱ्यो घर गृहस्थी। भोलि चाहिँ श्रमदान गर्ने गएको कारणले घर व्यवहार बिग्रियो भने के गर्ने? भोलि चाहिँ तपाईँ दिनभरि सित्तैमा काम गरेर आउने, तँलाई भात खुवाउँछौँ हामी भनेर चाहिँ छोरछोरीले चाहिँ निकाल्न सक्छ घरबाट। त्यस कारणले गर्दा कमसेकम श्रमदान पनि हुने, आम्दानी पनि हुने, रोजगारी पनि सिर्जना हुने, हो त्यो बाटोबाट उनले प्रयोग गरेको हो भने हो त्यसको पनि क्लियर त्यहाँ हुन पर्यो। र त्यसरी गरिएको छ भने अब त्यो दिँदा के फरक पर्छ र? हेर्नुहोस्, त्यही त्यत्रा पैसा उठिरहेछ कोषमा, करोडौँ पैसा त कोषमै उठेको छ। हेर्नुहोस्, आखिर नगरपालिकाको कामै भएको छ राम्रो, त्यत्रो राम्रो काम भएको छ भने हिजोको दिनमा केही काम नगरिकन त्यत्रो चाहिँ भत्ता पचाउँथ्यो भने अहिले त काम गरेर चाहिँ तपाईँको चाहिँ मागेका छन्, दिए भइहाल्यो नि, मेरो मिल्दा के फरक पर्छ? तर त्यो कानुन सम्मत हुनुपर्छ, दिँदा पनि त्यो कानुन सम्मत हुनुपर्छ। र चाहिँ तपाईँको चाहिँ प्रमुख प्रशासकीय अधिकृतले के ढङ्गले दिन मिल्छ त्यो ढङ्गले चाहिँ त्यहाँ विनियोजन हुनुपर्छ। त्यसमा चाहिँ तपाईँको चाहिँ हामीले यहाँ बसेर यो गर्नु हुन्छ ऊ गर्नु हुँदैन भन्ने कुरा गर्नु नै बेकार।
जस्तो अर्को प्रसङ्ग यसै रिलेटेड, जस्तो रवि लामिछानेलाई अब 4वटा जिल्लामा त मुद्दा दर्ता भएको थियो, फेरि पर्सामा पनि मुद्दा दर्ता भयो, त्यहाँ अर्को एउटा के छ भने 1 लाख बराबरको सेयर भएको भनेर आइरहेछ। रवि लामिछानेको त 84 त जेलमै होला जस्तो छ नि।
अब यस्तो छ, यसमा हेर्नुहोस्, 12 भाइहरूले जे जे समाचार ल्याउँछन् 12 भाइ अदालत होइन। हेर्नुहोस्, अहिले त 12 भाइबाट नै 8 भाइमा झरिसके, 7-8 भाइमा झरिसके, अरूले त कमसेकम यो सबै कुरा बुझे, अहिले उनीहरूले त्यो लाइन छोडिसके। तपाईँ हामीले प्रश्न देख्न सक्छौँ। अहिले हामी किन नाम भन्न भनौँ कि कतिपय 12 भाइभित्रका मिडियाहरूले त अस्ति बन्दी प्रत्यक्षीकरणको सन्दर्भमा सर्वोच्चले गरेको त्यो निर्णयमा पनि प्रश्न चिन्ह उठाएका छन्, 7 बुँदा 6 बुँदा भनेर हो कि भन्नुहोस् त, त्यो देखियो नि हामीले। त्यस कारणले गर्दाखेरि अब रवि लामिछानेमाथि अन्याय नै भयो, अत्याचार भयो भन्ने ठाउँमा आम नागरिक पुगिसकेका छ। म तपाईँलाई दुईवटा कुरा भन्छु। पहिलो कुरो, घन्टी चिन्ह र रवि लामिछाने अब यो देशको निमित्त ब्रान्ड भए। हेर्नुहोस्, ब्रान्ड भए, यिनीहरूले नै ब्रान्ड बनाइदियो क्या वास्तवमा। जिल्ला जिल्ला घुमेर हेर्नुहोस्, यो 2 दशकमा पनि यतिको ब्रान्ड बन्थेन होला, 2 दशकमा पनि नबन्ने ब्रान्ड र घन्टी चुनाव चिन्ह अन्तर्राष्ट्रियकरण चाहिँ यिनीहरूले नै गर्दै, त्यसमा चाहिँ धन्यवाद दिनुपर्छ यिनीहरूलाई। तर 12 भाइ अदालत हो र उसले चाहिँ घरि चाहिँ यति हुन्छ, घरि उति भन्छ, घरि चेकको चिर्कटो देखाउँछ, घरि बचरको चिर्कटो देखाउँछ। खै त आज त्यो काम लाग्यो केही कुरा? त्यस कारणले गर्दा बाह्र भाइ मध्ये केही भाइहरूले अझै पनि लागिरहेछन्, हेर्नुहोस् अझै पनि लागिरहेछन्। अब कतिपय चेत्छन्। हिजो यिनै दिलभूषण पाठक हो नि, रवि लामिछाने विषय कसैले ट्विट गर्यो भने हत्त न पत्त आँखा मिचेर बिहानै मच्छ भने पनि रिट्विट हान्ने, ट्विट हानिहाल्ने। आज उनलाई पर्दाखेरि भाग्रे भाग भयो भएन। हेर्नुहोस् आखिर चाहिने रहेछ नि, उनी पनि पत्रकारिताबाट आएको होइन, रवि लामिछाने पनि पत्रकारिताबाट आएको होइन, कमसेकम बुझ्न पर्दैन। त्यस कारणले गर्दा आज उनलाई पर्दाखेरि उनलाई पनि त साइबर क्राइमै पर्यो। एउटा चेली साइबर क्राइम पर्यो, उनलाई घरमै गएर हत्कडी लाएर ल्यायो। एउटा पत्रकार साइबर क्राइम पर्यो, ऊ अहिले भाग्रे भागको स्थिति छ। हेर्नुहोस्, अनि आफू रवि लामिछानेले नियम कानुन सिकाउने अनि दिलभूषण पाठकलाई नियम कानुन चाहिँ कसले सिकाउने? युट्युब च्यानल दर्ता गर्नु पर्दैन? तपाईँहरू जस्तो चाहिँ तपाईँको चाहिँ जो 8-10 वर्ष मात्रै भयो सञ्चारकर्ममा लागेको, तपाईँहरूले त देशको कानुन फलो गर्नुपर्छ भनेर हरेक वर्ष रिन्यू गर्नुहुन्छ, दर्ता गर्नुभएको छ, प्रेस काउन्सिलको कार्ड बोकेर हिँड्नुहुन्छ भने 30-35 वर्ष पत्रकारिता गरेको दिलभूषण पाठकलाई थाहा थिएन दर्ता गर्नुपर्छ भन्ने, अडिट रिपोर्ट पेस गर्नुपर्छ भन्ने थाहा छैन, कमसेकम म लिगल भएर बस्नुपर्छ भन्ने थाहा छैन।
यहाँ ठुलो मान्छेलाई त कानुन भन्ने छँदै छैन नि।
हो त्यस कारण अब यही हो। अब यो एउटा नजिर के बस्यो हिजो पाटनको उच्च अदालतको आदेशले भन्दा कि अदालतको आदेश बमोजिम गर्नु भनेको छ। हेर्नुहोस् है, त्यहाँ आदेश बमोजिम गर्नु र अदालतको आदेश बमोजिम नहुने गरी चाहिँ नगर्नु भनेको छ त्यहाँ।
अब 5 गतेसम्ममा उपस्थित हुनु।
हो अब उहाँहरूलाई त के भयो भन्दा अब अदालतको नै आदेश आयो, सम्मान गर्नुपर्छ सम्मानित अदालतलाई। अब उहाँहरूलाई चाहिँ मिलाउने कुरातिर भयो। हेर्नुहोस्, किन भन्दा 35 भाइ सम्पादकको नगरकोटतिर बैठक बस्यो भनेर यिनै पत्र पत्रिकाले छापे। त्यस पछाडि अब के के चाहिँ असर पर्यो थाहा छैन हामीलाई। त अब 5 गते दुवै पक्षलाई झिकाउने र दुवै पक्षबाट चाहिँ कुरा सुन्ने भनिसके पछाडि अब 5 गते दिलभूषण पाठक चाहिँ तपाईँको अलिकति एक्सक्युज गर्छन्, गल्ती भयो भन्छन्। अब प्रेस काउन्सिलतिर चाहिँ दर्ता गर्नतिर लाग्छन्, अब आइन्दा यो गल्ती गर्दिनँ भन्छन्, सक्यो कुरो। हेर्नुहोस् आखिर त्यही त हो। अब तर त्यही कुराको सन्दर्भमा अरू भइदिएको भए, अरू युट्युबर साथी भएको भए त अरू युट्युबर साथीहरू त हामी धेरै देखाएको छौँ हिरासतमा गएको, हेर्नुहोस् साइबर क्राइम परेको, उहाँहरूलाई चाहिँ तपाईँको कहाँ कहाँ पुगेर समातेर ल्याएको थाहा छ हामीलाई। त्यस कारणले गर्दाखेरि सबै मर्यादामा बस्नुपर्छ। राजनीति गर्ने राजनीति कर्मी पनि मर्यादामा बस्नु पर्यो। अनि पत्रकारिताको चाहिँ आफ्नो चाहिँ पत्रकारिताको इथिक्स हुन्छ, त्यो इथिक्समा पत्रकार पनि बस्नु पर्यो, सञ्चार उद्यमीहरू पनि बस्नु पर्यो र बौद्धिक वर्ग र नागरिक समाज पनि त्यो इथिक्समा चाहिँ बस्नु पर्यो। कमसेकम त्यो समाजमा पाच्य हुने शब्द मात्रै प्रयोग गर्न पर्यो, समाजले पचाउन नसक्ने शब्द चाहिँ प्रयोग गर्न भएन। हेर्नुहोस् अहिले के चाहिँ तपाईँको चाहिँ जहाँ भए पनि आखिरी चाहिँ तपाईँको चाहिँ देशका जुनसुकै कुनामा भए पनि त यदि उसले चाहिँ गल्ती कमजोरी गरेको छ, त्यो चाहिँ तपाईँको चाहिँ राज्यलाई लाग्यो भने त राज्यले जे पनि गर्न सक्ने रहेछ, त्यो त बुझियो। त्यस कारणले गर्दाखेरि आफू पनि लिमिटमा बस्नुपर्छ र अरूलाई पनि लिमिटमा राख्नको निमित्त, अरूलाई पनि सचेत गराउनको निमित्त चाहिँ भूमिका निर्वाह गर्नुपर्छ। अब यो प्रकरण यही भइरहेछ।
तपाईँले भन्नुभयो यो स्वतन्त्रताको नाममा अराजकता हुनु भएन, एउटा
हो, स्वतन्त्रता ठिक छ, तर बोलीमा त्यो शिष्टतालाई चाहिँ हामीले
संसदमा बवन्डरको स्थिति आयो, के भएको यो?
अब हेर्नुहोस्, रासोपाले चाहिँ आज सङ्घीय संसदमा निलो त्यो स्कार्फ लगाएर जो प्रवेश गर्यो त्यो चाहिँ अन्तर्राष्ट्रिय हिसाबले पनि मानव तस्कर हेर्नुहोस् को विरुद्धमा त्यो गरिने रहेछ। हेर्नुहोस् त्यो चाहिँ साङ्केतिक रूपमा विरोध जनाएको, कहीँ पनि मानव तस्करी हुँदैछ भने त्यसको विरुद्धमा आवाज उठाउनु पर्छ भने त्यसको साङ्केतिक विरोध चाहिँ निलो स्कार्फ भन्ने हुँदो रहेछ। मैले पनि आजै सुने यो कुरा चाहिँ। त्यो कुरा रासोपाले रचनात्मक ढङ्गले गर्यो। कमसेकम उसले के गरेन भन्दा उसले कुर्ची भाँचेन, यी पुरानाहरूले जस्तो उसले माइक भाँचेन, झम्टेर मर्यादा पालकलाई नि टोक्न गएन। एकपटक त मर्यादा पालककै चाहिँ पाखुरामा टोक्यो भनेर नै आयो नि, हेर्नुहोस् होइन, यो केन्द्रको हो होइन, त्यो तपाईँको चाहिँ मर्यादा पालकलाई नै नागेर माथि रोस्टमै पुगेको होइन, त्यो पनि देखियो नि माओवादीहरू त्यति बेला।
आयो रामहरि नै उफ्रेर यसरी गएको थिए
हेर्नुहोस् त्यस कारणले गर्दाखेरि त्यति मात्रै होइन, सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदा त यी चाहिँ माओवादीका सांसदहरू त्यति बेलाका सभासदहरूले कोपर्न चिथर्न गएको, बिचरा उहाँको कानमा यहाँ चोटै त्यो तपाईँको देखिया थियो।
ब्रिफकेस।
त्यस कारणले गर्दाखेरि त्यतिसम्म गरेका थिए यिनीहरूले। तर रासोपाले के गरिरहेको छ भने भद्र किसिमले आन्दोलन गरिरहेछ। आन्दोलन पनि अवज्ञा पनि कसरी गर्ने हो हामीसँग सिक भनेर सिकाएको छ क्या रासोपाले, यिनीहरूलाई पाठ सिकाएको हो।
ए रासपाले यो पाठ सिकाएको हो।
आन्दोलन गर्दा भौतिक क्षति नगरिकन, सरकारको कुनै पनि संरचनाको क्षति नगरिकन, होइन, रुखो बोली नबोलिकन पनि आन्दोलन गर्न सकिन्छ, साङ्केतिक गर्न सकिन्छ। साङ्केतिक मात्रै होइन, आजको यो साङ्केतिक आन्दोलन भनेको त यो त अन्तर्राष्ट्रियकरण भइसक्यो। यो निलो स्क्राप भनेको त यो अन्तर्राष्ट्रिय मान्यता रहेछ, यो अन्तर्राष्ट्रियकरण भयो। अब अन्तर्राष्ट्रिय अदालत पनि यसमा आकर्षित हुन्छ, किन भन्दा अमेरिकाले नि टार टूमा राखिसके पछाडि यो संयुक्त राष्ट्र सङ्घको अङ्ग त बनिसकेको छ। हेर्नु, कुन दिन यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ झ्याप्प समातेर चाहिँ अन्तर्राष्ट्रिय अदालतमा उभ्याउँछ। किन भन्दा उसले त्यो टार टू भनेको त्यो चान्चुने कुरा होइन, यो मानव तस्करी। हेर्नुहोस्, कतिपयले त पत्र पत्रिकामा पनि आइरहेछ नि होइन, कि अब नेपालकै गृह मन्त्रालयलाई कालो सूचीमा राख्ने हो कि अमेरिकाले, त्यो पनि आइरहेछ पत्र पत्रिकामा। सिङ्गो देशलाई नै कालो सूचीमा राख्ने हो कि, त्यो पनि आइरहेको छ।
अहिले वाच लिस्टमा परिरहेछ।
हो, वाच लिस्टमा परेको छ। अमेरिकाले मात्रै होइन, युरोपियन युनियन, सिङ्गो युरोपियन युनियनले पनि ग्रे लिस्टमा राख्यो र अब ब्ल्याक लिस्टमा जाँदैछ तेरो देश भनेर त्यहाँ चाहिँ तपाईँको चाहिँ युरोपका मुलुकहरूका नेपालीलाई अहिले लोन दिन छोड्यो रे त्यहाँका चाहिँ स्थानीय बैङ्कहरूले। हिजो लिएको लोन पनि तुरुन्त तिर भनेर अहिले ताकेता गरेको छ रे कि मलाई चाहिँ तपाईँको चाहिँ विभिन्न देशहरूबाट, स्पेनबाट फोन आयो हेर्नुहोस् यो विषयमा कि अब यस्तो हुँदैछ, बोलिदिनु पऱ्यो तपाईँले भनेर। त्यस कारणले गर्दाखेरि यो त अन्तर्राष्ट्रिय हिसाबले नै नेपालको बेइज्जत गराउने काम यो भिजिट भिसा प्रकरणले गर्यो। त्यस कारणले गर्दा हामीले के भनेको भने को दोषी हो को निर्दोष हो थाहा पाउनको निमित्त पनि त आयोग गठन गर। हेर्नुहोस्, र निर्दोष मान्छेलाई दोषी भनिरहेको छ भने ती मान्छेले पनि उन्मुक्ति पाउँछन् र अरू दोषी भनेकाहरू पनि कोही कतै सत्ताको छायाबाट चाहिँ उम्किन खोजेका छन् भने पनि तिनलाई चाहिँ कमसेकम छानबिन गरेर निकाले, छानबिन गरेर कठघरामा हाल्छ। त्यो माग गरेको हो कि जनताले। अहिले कसैले पनि चाहिँ तपाईँको चाहिँ फलानै हो भनेर किटान कसैले पनि गरेको छैन, गर्ने आधार पनि छैन अहिले। त्यसले गर्दा निष्पक्ष छानबिन आयोग गठन गर। त्यो छानबिन आयोग गठन गरिसके पछाडि अनि कसलाई अनुसन्धान गर्न पर्ने हो त्यो अनुसन्धान पनि गर्छ आयोगले। त्यो संसदीय छानबिन समिति हुनसक्छ अथवा पूर्व न्यायाधीशहरूको नेतृत्वमा हुनसक्छ अथवा त्यो 64 पछाडिका सबैको गरौँ न, त्यसो भने सबैको पनि गरौँ, एउटाको मात्र पनि होइन, होइन लाखौँ 7 लाखभन्दा बढी त गाह्रै छन् भिजिट भिसा मार्फत। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि किन भन्दा अब अहिले त यताबाट भिजिट भिसा मार्फत जाने लाखौँ तिरेर उताबाट बोरा बोकेर आउने त्यो भइरहेछ। हेर्नुहोस्, के बाक्सामा लास आउने के भने जिउँदै आयो भने बोरा बोकेर आउने त्यो परिस्थिति भयो नि त। त्यस पछाडि यो चाहिँ माग गरेको। तर अब नेपाली काङ्ग्रेसकै सचेतकले उहाँले नै बोलाए जस्तो लाग्छ, म कति सम्झिन्न कतिपय कुराहरू, कि लिगल रूपमा चाहिँ रेड लाइट एरिया खोल्न पऱ्यो भने होइन र उहाँले नेपाली काङ्ग्रेसकै सांसदहरूले आपत्ति जनाएको होइन, नेपाली काङ्ग्रेसकै सांसदहरूले सचेतकबाट हटाउनु पऱ्यो भने होइन र नेपाली काङ्ग्रेसकै महिला सांसदहरूले के बोले, हाम्रो सांसदले सचेतक भएर के बोलेको, रेड लाइट एरिया प्रश्न गरेको होइन त्यति बेला उहाँहरूलाई काङ्ग्रेसकै सांसदले त्यो प्रश्न त म अहिले मिडिया मार्फत गर्न सक्दिनँ, त्यो किसिमको प्रश्न गर्नुभएको छ उहाँलाई, आफ्नै पार्टीको सांसदलाई।
उहाँले नै हो, उहाँले नै हो।
अनि उहाँले आज रासोपाले त्यत्रो मर्यादित ढङ्गले होइन चाहिँ तपाईँको चाहिँ आन्दोलन गरिरहँदाखेरि अनि त्यसलाई चाहिँ तपाईँको चाहिँ अराजक भयो नि, कसलाई त्यार निकाल्नुपर्छ के भनेको थियो। हेर्नुहोस्, भोलि आज उहाँहरू माथि हुनुहुन्छ, सङ्ख्याको हिसाबले बढी हुनुहुन्छ। 84मा जनताको चाहिँ तपाईँको चाहिँ विवेक खुल्यो र फेरि रासोपालाई पहिलो दल बनाएर हेर्नुहोस् 138 सिटको चाहिँ एकल बहुमत चाहिँ आउने सरकारको नेतृत्व गर्ने सक्ने हैसियतले चाहिँ दल बनायो भने अनि त्यति बेला उहाँहरूलाई चित्त नबुझेको कुरा, जनतालाई चित्त बुझेको कुरा रासोपाले गर्यो भने अनि उहाँहरूलाई त्यहाँबाट गलत तन मिल्छ मिल्दैन। उहाँहरू आन्दोलनमा उत्रिनु भयो भने अनि गलत तन मिल्ने कि नमिल्ने। त्यस कारणले गर्दाखेरि यो त के हो भन्दा कहिले सासूको पालो कहिले बुहारीको पालो हो क्या।
होइन, यो विरोध पनि गर्न नपाउने के हो?
कमसेकम यो कपाल फुलेका नेताहरूले पनि
यो विरोध पनि गर्न नपाउने, निकाल्नु पर्ने।
ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, यो देश त अब कस्तो भयो हेर्नुहोस्, कसैको विरोधै गर्न नपाउने, बोल्नै नपाउने, वाक स्वतन्त्रता भनेको छ। हेर्नुहोस्, अदालतले चाहिँ तपाईँको चाहिँ पटक पटक भनेको छ वाक स्वतन्त्रता यो कायम गर्नुपर्छ, अदालतको आदेश छ पटक पटकको कि जनताले कसैलाई पनि छिछि र दूर दूर गर्न पाइएन, अपशब्द बोल्न पाइएन। हेर्नुहोस्, अपशब्द समाजमा पाच्य हुने शब्द बोल्न पाइएन, हेर्नुहोस्, छिछि दूर दूर गर्न पाइएन, तर रचनात्मक आलोचना त गर्न पाइयो नि भनेर अदालतले पटक पटक यो नजिर स्थापित गरेको छ। अहिले वरिष्ठ चाहिँ तपाईँको अधिवक्तादेखि लिएर संविधानविदहरूले समेत चाहिँ एकजना टिकटकर एकजना बहिनी चाहिँ तपाईँको अहिले साइबर ब्युरोमा हुनुहुन्छ नि, हेर्नुहोस् होइन, भर्खर म पनि भेटेर आएँ, दरबारमार्गमा हुनुहुँदो रहेछ, म भर्खर भेटेर आएँ कि उहाँलाई होइन।
ए तपाईँ पनि भेटेर आउनु, अनि उहाँलाई त भेट्न दिइरहेको छैन भन्दै थियो।
अब हेर्नुहोस्, अनि उहाँलाई राखेको रहेछ दरबारमार्गमा, हेर्नुहोस् त्यो ट्राफिकको त्यो के रहेछ त्यहाँ एउटा परिसर त्यहाँ राखिएको रहेछ। अनि त्यस पछाडि उहाँलाई भेट्दाखेरि के चाहिँ बस्नेत, उहाँको नाम रमा बस्नेत, उहाँलाई भेट्दाखेरि उहाँलाई अलिकति त्यो बोल्दाखेरि त्यो शब्द चाहिँ त्यहाँ साइबरमा देखायो अरे, सुनायो अरे, उहाँलाई पनि तिन चारवटा चाहिँ त्यो भिडियोमा चाहिँ त भन्ने शब्द त्यो रहेछ भन्ने कुरा चाहिँ उहाँले भन्नुभयो।
रमा बस्नेत।
होइन भने अरू कुराको सन्दर्भमा चाहिँ मर्यादित भएर आलोचना चाहिँ गर्न पाइन्छ। हामीले पनि जस्तै त र ममको शब्द त प्रयोग गर्न भएन, हेर्नुहोस् होइन, मैले के कसो रहेछ त, के भएर खालि आलोचनै मात्रै गरेर हो कि अथवा चाहिँ उनले चाहिँ समाजमा अपाच्य शब्द बोल्नुभयो कि भनेर कुरा गर्दाखेरि चाहिँ अलिकति चाहिँ दुई तिनजना चाहिँ व्यक्तिको सन्दर्भमा चाहिँ प्रधानमन्त्री, गृहमन्त्री अनि अर्को एउटा व्यापारीको कुरा गर्नुभएको थियो, म उहाँको नाम लिन्न अहिले। उहाँको सन्दर्भमा चाहिँ अलिक त जस्ता शब्दहरू हामीले प्रयोग गरेर चाहिँ भिडियो बनाएको कारणले गर्दाखेरि भन्यो रे, मलाई यसरी भन्यो भनेर उहाँले भन्नुभयो। हेर्नुहोस्, त्यस कारणले गर्दा अब उहाँमा कस्तो त्यो अहिले दुई दिनमा हेर्नुहोस्, दुई दिनको हिरासत बसाइमा नेता बनिसक्नु भएको छ क्या उहाँ, नेता नै। हेर्नुहोस्, अब 84मा उहाँलाई जहाँसम्म लाग्छ सांसद बनेर आउँछन् तिनी, हेर्नुहोस् राजसभाबाट आउँछन् कि कहाँबाट आउँछन्, स्वतन्त्रबाट आउँछन् कि।
राजसभाबाट।
12 भाइहरूले जे जे समाचार ल्याउँछन्, 12 भाइ अदालत होइन। हेर्नुहोस्, अहिले त 12 भाइबाट नै 8 भाइमा झरिसके, 7-8 भाइमा झरिसके, अरूले त कमसेकम यो सबै कुरा बुझे, अहिले उनीहरूले त्यो लाइन छोडिसके। तपाईँ हामीले प्रश्न देख्न सक्छौँ। अहिले हामी किन नाम भन्न भनौँ कि कतिपय 12 भाइभित्रका मिडियाहरूले त अस्ति बन्दी प्रत्यक्षीकरणको सन्दर्भमा सर्वोच्चले गरेको त्यो निर्णयमा पनि प्रश्न चिन्ह उठाएका छन्, 7 बुँदा 6 बुँदा भनेर हो कि भन्नुहोस् त, त्यो देखियो नि हामीले। त्यस कारणले गर्दाखेरि अब रवि लामिछानेमाथि अन्याय नै भयो, अत्याचार भयो भन्ने ठाउँमा आम नागरिक पुगिसकेका छ। म तपाईँलाई दुईवटा कुरा भन्छु। पहिलो कुरो, घन्टी चिन्ह र रवि लामिछाने अब यो देशको निमित्त ब्रान्ड भए। हेर्नुहोस्, ब्रान्ड भए, यिनीहरूले नै ब्रान्ड बनाइदियो क्या वास्तवमा। जिल्ला जिल्ला घुमेर हेर्नुहोस्, यो 2 दशकमा पनि यतिको ब्रान्ड बन्थेन होला, 2 दशकमा पनि नबन्ने ब्रान्ड र घन्टी चुनाव चिन्ह अन्तर्राष्ट्रियकरण चाहिँ यिनीहरूले नै गर्दै, त्यसमा चाहिँ धन्यवाद दिनुपर्छ यिनीहरूलाई। तर 12 भाइ अदालत हो र उसले चाहिँ घरि चाहिँ यति हुन्छ, घरि उति भन्छ, घरि चेकको चिरकोटो देखाउँछ, घरि बचरको चिरकोटो देखाउँछ, खै त आज त्यो काम लाग्यो केही कुरा। त्यस कारणले गर्दा 12 भाइ मध्ये पनि केही भाइहरूले अझै पनि लागिरहेछन्, हेर्नुहोस् अझै पनि लागिरहेछन्। अब कतिपय चेत्छन्। हिजो यिनै दिलभूषण पाठक हो नि, रवि लामिछाने विषयमा कसैले ट्विट गर्यो भने हत्त न पत्त आँखा मिचेर बिहानै मच्छ भने पनि रिट्विट हान्ने, ट्विट हानिहाल्ने। आज उनलाई पर्दाखेरि भाग्रे भाग भयो भएन। हेर्नुहोस्, आखिर चाहिने रहेछ नि, उनी पनि पत्रकारिताबाट आएको होइन, रवि लामिछाने पनि पत्रकारिताबाट आएको होइन, कमसेकम बुझ्न पर्दैन। त्यस कारणले गर्दा आज उनलाई पर्दाखेरि उनलाई पनि त साइबर क्राइमै पर्यो, एउटा चेली साइबर क्राइम पर्यो, उनलाई घरमै गएर हतकडी लाएर ल्यायो। एउटा पत्रकार साइबर क्राइम पर्यो, ऊ अहिले भाग्रे भागको स्थिति छ। हेर्नुहोस्, अनि आफू रवि लामिछानेले नियम कानुन सिकाउने अनि दिलभूषण पाठकलाई नियम कानुन चाहिँ कसले सिकाउने? युट्युब च्यानल दर्ता गर्नु पर्दैन? तपाईँहरू जस्तो चाहिँ तपाईँको चाहिँ जो 8-10 वर्ष मात्रै भयो सञ्चारकर्ममा लागेको, तपाईँहरूले त देशको कानुन फलो गर्नुपर्छ भनेर हरेक वर्ष रिन्यू गर्नुहुन्छ, दर्ता गर्नुभएको छ, प्रेस काउन्सिलको कार्ड बोकेर हिँड्नुहुन्छ भने 30-35 वर्ष पत्रकारिता गरेको दिलभूषण पाठकलाई थाहा थिएन दर्ता गर्नुपर्छ भन्ने, अडिट रिपोर्ट पेस गर्नुपर्छ भन्ने थाहा छैन, कमसेकम म लिगल भएर बस्नुपर्छ भन्ने थाहा छैन।
यहाँ ठुलो मान्छेलाई त कानुन भन्ने छँदै छैन नि।
हो, त्यस कारण अब यही हो। अब यो एउटा नजिर के बस्यो हिजो पाटनको उच्च अदालतको आदेशले भन्दा कि अदालतको आदेश बमोजिम गर्नु भनेको छ। हेर्नुहोस् है, त्यहाँ आदेश बमोजिम गर्नु र अदालतको आदेश बमोजिम नहुने गरी चाहिँ नगर्नु भनेको छ त्यहाँ।
अब 5 गतेसम्ममा उपस्थित हुनु।
हो, अब उहाँहरूलाई त के भयो भन्दा अब अदालतको नै आदेश आयो, सम्मान गर्नुपर्छ सम्मानित अदालतलाई। अब उहाँहरूलाई चाहिँ मिलाउने कुरातिर भयो। हेर्नुहोस्, किन भन्दा 35 भाइ सम्पादकको नुवाकोटतिर बैठक बस्यो भनेर यिनै पत्र पत्रिकाले छापे। त्यस पछाडि अब के के चाहिँ असर पर्यो थाहा छैन हामीलाई। त अब 5 गते दुवै पक्षलाई झिकाउने र दुवै पक्षबाट चाहिँ कुरा सुन्ने भनिसके पछाडि अब 5 गते दिलभूषण पाठक चाहिँ तपाईँको अलिकति एक्सक्युज गर्छन्, गल्ती भयो भन्छन्। अब प्रेस काउन्सिलतिर चाहिँ दर्ता गर्नतिर लाग्छन्, अब आइन्दा यो गल्ती गर्दिनँ भन्छन्, सक्यो कुरो। हेर्नुहोस्, आखिर त्यही त हो। अब तर त्यही कुराको सन्दर्भमा अरू भइदिएको भए, अरू युट्युबर साथी भएको भए त अरू युट्युबर साथीहरू त हामी धेरै देखाएको छौँ हिरासतमा गएको, हेर्नुहोस् साइबर क्राइम परेको, उहाँहरूलाई चाहिँ तपाईँको कहाँ कहाँ पुगेर समातेर ल्याएको थाहा छ हामीलाई। त्यसले गर्दाखेरि सबै मर्यादामा बस्नुपर्छ। राजनीति गर्ने राजनीति कर्मी पनि मर्यादामा बस्नु पर्यो। अनि पत्रकारिताको चाहिँ आफ्नो चाहिँ पत्रकारिताको इथिक्स हुन्छ, त्यो इथिक्समा पत्रकार पनि बस्नु पर्यो, सञ्चार उद्यमीहरू पनि बस्नु पर्यो र बौद्धिक वर्ग र नागरिक समाज पनि त्यो इथिक्समा चाहिँ बस्नु पर्यो। कमसेकम त्यो समाजमा पाच्य हुने शब्द मात्रै प्रयोग गर्न पर्यो, समाजले पचाउन नसक्ने शब्द चाहिँ प्रयोग गर्न भएन। हेर्नुहोस्, अहिले के चाहिँ तपाईँको चाहिँ जहाँ भए पनि आखिरी चाहिँ तपाईँको चाहिँ देशका जुनसुकै कुनामा भए पनि त यदि उसले चाहिँ गल्ती कमजोरी गरेको छ, त्यो चाहिँ तपाईँको चाहिँ राज्यलाई लाग्यो भने त राज्यले जे पनि गर्न सक्ने रहेछ, त्यो त बुझियो। त्यस कारणले गर्दाखेरि आफू पनि लिमिटमा बस्नुपर्छ र अरूलाई पनि लिमिटमा राख्नको निमित्त, अरूलाई पनि सचेत गराउनको निमित्त चाहिँ भूमिका निर्वाह गर्नुपर्छ। अब यो प्रकरण यही भइरहेछ।
तपाईँले भन्नुभयो यो स्वतन्त्रताको नाममा अराजकता हुन भएन एउटा।
हो, स्वतन्त्रता ठिक छ, तर बोलीमा।